हजुर त हिरो हुनुहुँदो रहेछ नि मान्छे त।
हिरो गाई भैँसीको हिरो हो। अब गाई दुहुन लाग्छु, अब गाई माउ उठाउन पर्यो। ल,
कपाल पालेर राजेश हमाल जस्तै हुनुभयो रहेछ।
यसै गरी दुहुँदैछु अब कति बेला।
हजुर कसको राजेश हमाल हो त?
अस्मिताको राजेश हमाल भयो नि।
अस्मिता? को हो अस्मिता?
मेरो बुढी नाम।
ए।
होइन, म भात बसाल्दैछु, गाई दुहुँदैछु। त्यति छ।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल। आज हामी यो लान्द्रुकको घना डरलाग्दो जंगलमा एक्लै बसेर गाई भैँसी पालिराख्नु भएको एकजना गोठालो दाई लालबहादुर थापालाई तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। जंगलमै बसेर एक्लै गाई भैँसी पाल्ने दाईको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियोलाई धेरै सेयर पनि गरिदिनु होला। आउनुहोस् उहाँसँग गरिएको अबको यो कुराकानी हेरौँ। ल लालबहादुर दाई नमस्ते।
नमस्ते।
अनि हजुर त हिरो हुनुहुँदो रहेछ नि मान्छे त।
हिरो हिरो त हुनु त होला नि, गाई भैँसीको हिरो हो।
कपाल पालेर राजेश हमाल जस्तै हुनुभयो रहेछ।
त्यो राजेश हमाल त के हो नि।
राजेश हमालको फिल्म हेर्नुभयो हजुरले?
हेरिएछ।
कुन फिल्म हेर्नुभयो याद छ?
फिल्मको नाम त उति साह्रो आउँदैन, पढिदेखेको भए पो।
अनि राजेश हमालको पनि कपाल छ नि? राजेश हमालको पनि हजुरको जस्तै कपाल छ नि?
छ नि।
हजुर कसको राजेश हमाल हो त?
कसको नि, कसको नि, घरकै अस्मिताको राजेश हमाल भयो नि।
कसको अरे?
अस्मिताको।
अस्मिता? को हो अस्मिता?
मेरो बुढी नाम।
ए, तपाईँ अस्मिताको राजेश हमाल हो? ल। अनि कति वर्ष भयो त हजुरले कपाल पाल्न थाल्नु भएको?
धेरै भएन, त्यस्तै एक वर्ष नै पुगेन।
तपाईँलाई किन कपाल पाल्न मन लागेको त दाई?
कपाल फाल्नु त मान्छे नपाई नपाई कपाल फालौँ भन्यो, फुर्सद नै छैन, मान्छे नै पाउन्न, त्यही हुन्छ त्यस्तै।
ए, अनि कपाल पालेर यस्तो हिरो भएर अनि जङ्गलमा किन बस्न मन लागेको त हजुरलाई यो जङ्गलमा?
आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो रहर, आफ्नो रहर पुऱ्याउनलाई।
हो? के रहर हो नि दाइको?
मेरो रहर के हो भने गाई बस्तु पाल्ने, दुध दुहुने जस्तै रहर लागिरहन्छ। सानैदेखि बसेको बानी।
दाइ कति वर्ष बस्नुभयो त नि यसरी जङ्गलमा घर छोडेर?
पहिला पहिला बस्यो नि थुप्रै, 25 वर्ष जस्तो त घान्द्रुकतिर बस्यो, अनि घान्द्रुकतिरै
जङ्गलमै।
अहिले फेरि लान्द्रुक 2-5 वर्ष जस्तै घरमा बस्यो, अहिले फेरि जङ्गलतिरै, फेरि जङ्गलतिरै रहर लाग्ने, सानैदेखि बसेको बानीबाट।
हजुरलाई घर बस्न मजा लाग्छ कि जङ्गलमा बस्न मजा लाग्छ त?
मलाई त जङ्गलमा बस्न मजा लाग्छ नि।
किन नि दाइ हजुरलाई जङ्गलमा बस्न मजा लाग्ने?
घाँस दाउरा नजिक हुन्छ, सुविस्ता हुन्छ, डाँडा काँडा हेर्न मन लाग्छ। दिन सफा हुँदाखेरि डिया बस्तीसित खेल्न मजा रहर लाग्छ।
कसरी खेल्ने त डिया वस्तुसँग?
घाँस काट्ने, हालिदिने, दुहुने, दुध मही खान रहर लाग्छ।
ए, हजुरको घर चाहिँ कहाँ हो त? यहाँ जङ्गलमा भेटिनु भयो हजुर?
मेरो घर जुगेबानी लान्दुको उत्तापट्टि टोल्काकै वारीपट्टि नै पर्छ।
हजुरको घरमा को को हुनुहुन्छ त नि?
श्रीमती छ, एउटा छोरो छ, अनि भाइहरूको अब भाइ बुहारीहरू छन्। भाइ बुहारी, काइँला भाइ, साइला भाइ।
घरमै हुनुहुन्छ। अनि श्रीमती छोराको याद आउँदैन त दाइ यहाँ जङ्गलमा बस्दा?
जेठा आउँछ नि, आउन त ट्याम ट्याममा जाने हो नि भेट्न, ट्याम ट्याममा।
अनि श्रीमतीले भयो बुढा जङ्गलमा नबस, घरै बस, मसँगै यहीँ केही गरौँ भन्नुहुन्न?
भन्दैन।
जङ्गलमै जाऊ भन्नुहुन्छ?
जङ्गलतिर अब यता उहाँ बसौँ त भन्नु के अब आफ्नो पेसा यस्तै घरमा बसेर कामै छैन, पैसै कमिन्न, पेट त भरिन्थ्यो। घरमा बस्यो नि खेतीपाती लाए त पेट त भरिन्थ्यो, पैसाको मुखै देख्दैन। अनि
अनि के काम गाउँमा बसेर है?
पेट त भरिन्थ्यो,
पैसा चाहिँ कमिन्न।
पैसा कमिन्न।
अनि घर छोडेर परिवार छोडेर यो जङ्गलमा बसेर चाहिँ पैसा कसरी कमिन्छ त दाइ?
यहाँ त भैँसी पालिन्छ, अनि भैँसी पालिन्छ, ऊ घाँस काटिन्छ अलिअलि। साउको पेसा लायो, साउको पछि लगाएपछि अलिअलि कमिन्छ भनौँ।
ओ के बज्यो?
फोन आयो।
ल हेर, फोन पनि खतरा खा दाइको त।
कसको रहेछ? हेलो,
के त हो भाइ?
गोठै बस्ने हो। घाँस काट्नु, गाईको घाँस झारेर अहिले आइरहेको।
हिजो गाई करायो?
हजुर।
गाई करायो?
कराएको थियो के त काली माउ।
तल त भागेन नि।
भागेन हौ।
हिजो करायो?
हिजो कराएको थियो के अरे।
ए ल, अब त भाग्दैन।
हिजो कराएको थियो आज।
खै अब भर ल्याउनु सकेन है। दुध खाने ढिलो भइसक्यो त्यसको।
कहिले झर्ने हो त उँधो?
हजुर?
उँधो कहिले झर्नुहुन्छ?
खै थाहा छैन, अब त झर्ने त हरायो होला नि।
के हराउँछ नि, भोट हाल्न न आउन्न र।
हाल्नु पर्ला नि भोट। बेलाको केही छ?
हजुर।
बेलाको धोइदियो?
त्यसैकै
बेलाकोमा दुध दिन्छ दुन्न?
दिन्छ, बेलुका नै धुन्छ, बिहान नै धुन्छु।
ए ल।
ल ल,
कसले फोन गरेको थियो नि दाइ?
हाम्रो साउले हो,
के भन्नुहुन्छ त साउले?
बिहान बेलुकी दुध दिन्छ भन्छ, के भन्ने।
ए, अनि यसरी गोठमा बसेर कमाएको पैसाले के गर्नुभयो त नि हजुरले?
अहिले भर्खरै अस्ति कार्तिकेदेखि सुरु हो, अहिले पेटमा हाल्दै ठिक्कै भएछ।
पैसै हाल्ने पेटमा?
पैसा त के हाल्ने, अलिअलि चामल पैसा, चामल किन्ने, अनि दाल किन्ने, आलु किन्ने, तेल किन्ने, त्यही हो। त्यसै गर्दा गर्दै अझै भयो।
अनि घर छोडेर यसरी जङ्गलमा गाई भैँसी लिएर बस्दाखेरि बाघ भालु आउलान्, बिरामी भइएला, एक्लै बोल्ने मान्छे पनि छैन यहाँ कोही पनि, कसरी बस्ने त?
अब दिन दशाले अब जोडाउँदै ल भने मरिन्छ कि, जसले एकपाल त मर्ने हो के अरे, जसले मरिन्छ भए पनि दिन दशाले जोडाएन भने बाँचिएला नि भन्ने लाग्छ के अरे। आजकल त्यो नभए त्यस्तो पेसा पनि गर्नै पर्यो।
के के काम गर्नुपर्छ त दाई यसरी गोठमा बस्दाखेरि? गोठालोले के के गर्नुहुन्छ हजुरले?
के गर्ने नि, जङ्गलको घाँस काट्ने, अनि आफ्नो दाउरा टिपिन्छ, आफूले आफ्नो खाना पकाइन्छ, अनि अलिअलि दुध दुहुने, पकाउने, मोही पार्ने, त्यही हो।
आज उठेर के के गर्नुभयो त?
उठेर के गर्ने, मुख अब उठेर मुख सुख धोयो, चिया पानी ततायो, खायो। अहिले फेरि गाई दुहेर अब घाँसको गाईलाई घाँस झार्न गयो, त्यही हो।
खाना खानुभयो त?
खाएको छैन।
के के पकाउनु भयो त नि आज खाना?
अब खाना के पकाउने, अहिले भात पकाएको छु के अरे, अब तरकारी पकाउने, गोबर सोहोर्ने, खाना खाने।
आजको तपाईँको तरकारी के हो त दाई?
मेरो यहीँ मुन्टेर छ साग, साग काटेर खाने होला नि।
दुध हुन्छ होइन?
दुध हुने, साग बनाउने, तरकारी
दुध खान त टुट्दैन,
धुँदैन।
दुध घिउ मस्त खान पाइयो, बलियो हुन पाइयो, हो कि होइन? अनि ठुला ठुला रुखमा चढ्नु हुँदो रहेछ,
के ठुलो त साह्रै त सकिन्न, सानो सानो ठिकै हो, साह्रै ठुलोमा त सकिन्न नि।
के के पाल्नु भएको छ त नि? के के छ हजुरको गोठमा?
यति छवटा, यति छवटा गाई, एउटा भैँसी, त्यति हो, अरू छैन।
6वटा गाई एउटा भैँसी, सबै साउको हो कि हजुरको पनि छ यहाँ?
मेरो नि छ,
हजुरको के के छ यहाँ?
मेरो एउटा गाई बाछी र एउटा भैँसी, त्यति हो साउको,
ए भनेपछि साउको सँगसँगै तपाईँको पनि आफ्नो पनि पालिराख्नु भएको छ।
अरू सब। त्यही भएर सँगसँगै पाल्ने।
ठिक ठिक ठिक। कति भयो त घर नजानु भएको?
घर नगएको भयो 2 महिना। अस्ति भर्खर गएर आएको के अरे, आएको होइन।
अब कहिले जाने त दाइ घर?
अब साउ आयो भने जाने हो।
साउलाई छोडेर जाने,
साउलाई छोडेर जाने।
पालै पालो गर्ने?
पालो।
दुहुने गाईलाई दुहुन पनि पर्यो, अनि यहाँ फेरि लैना बाछा बाछीलाई घाँस पनि चाहियो, अनि गाई फेरि खोज्न पनि जान पर्ने होला,
चाहियो नि खाना। गाई त खोज्नु पर्दैन, आफै आउँछ।
आफै चरेर आउँछ,
बुढो रुख झारिदिनु, घाँस झारिदिनु पर्ने, जङ्गलमा घाँस छैन, यस्तै डोरे हो, टाढो पछाडिको भैँसीहरू आउने खाने गरेर भुइँको घाँस छैन, त्यही रुखकै भर
घाँस झारिदिनु पर्यो।
झारिदिनु पर्यो।
अनि पकाउन, दुध दुहुन, गोबर फाल्न यताउता एकजनाले सबै भ्याउनुहुन्छ त?
भ्याइन्छ, गरिन्छ। अलि
एकजना साथी भयो भने सजिलो हुन्थ्यो होला नि दाइ।
सजिलो हुन्थ्यो के अरे साथी भयो त, अब साथी कसलाई खोज्न जाऊँ त आज। हजुर
गोठतिर राख्ने एउटा बिहा गर्ने हो कि?
गोठतिर फेरि घरकोले मार्ला नि।
गर्न हुन्न दुईटा बिहा, फेरि कानुन लाग्छ है दाइ, पुलिसले समाउँछ दुईटा बिहा गर्यो भने त अहिले त।
अन्त घरकोले फेरि नि कहाँ समाउने।
अब वरपर नजिकै अहिले एउटा भेडा गोठ आएको रहेछ है। अनि भेडा गोठ पनि गएपछि तपाईँ यहाँ एक्लै हो? अनि कोसँग बात मार्ने त साथीभाइ?
ए रेडियोसित आफ्नो कामले अब ऊ त त्यही फोन आए बोल्ने हो, फोन आएन भने यसैको कुरा सुन्ने बस्ने नि।
गाई भैँसी साथी भए है।
गाई भैँसी
अब यता वरपर नजिक नजिक कहाँ छ त गोठ?
साथी नजिक नजिक छैन, अब अलिकति 15-20 मिनट जति गयो माथि कोकाडमा हो के अरे, यहाँ
त्यहाँ के गोठ छ नि?
गएको छैन त्यहाँ होटलहरू।
ए ल हजुर, अब राजेश हमाल जस्तै हुनुहुँदो रहेछ,
के हुनु त।
अस्मिताको राजेश हमाल। ल ल दाइ, हामीसँग गफ गफ गरिदिनु भयो, हजुरलाई नमस्ते है त।
ल ल नमस्ते।
ल नमस्ते।